आज हामी एउटा विशेष कुरालाई लिएर बसेका छौँ तपाईहरुलाई जानकारी दिन। विषय गोर्खाको जनजाति हुनबाट छुटेका समुदायहरूलाई जनजाति बनाउने प्रक्रियाको बारेमा हो। र हिजो अस्ति हामी तीनजना बसेका छौँ। यहाँ मेरो दाहिनेपट्टि हुनुहुन्छ एसपी शर्माज्यू। उहाँ पहिला अखिल भारतीय खस भारतीय हितकारी सम्मेलनको उहाँ पहिला केन्द्रीय महासचिव हुनुहुन्थ्यो, अहिले हुनुहुन्न।
खस भारतीय केन्द्रमा।
उहाँ अहिले पनि त्यो सङ्गठनमा हुनुहुन्छ। तर आज हामी यहाँ तीनजना चाहिँ कुनै सङ्गठनलाई रिप्रेजेन्ट गर्न बसेका होइनौँ अनि हामी खसको निम्ति मात्रै बोल्न पनि बसेका होइनौँ। हामी यहाँ बसेका छुटेका जनजाति हुनबाट छुटेका सबै समुदायको निम्ति कुरा गर्नको लागि बसेका हौँ आज हामी। र विशेष हिजो अस्ति 13 फरवरीको दिन हामी एन्थ्रोपोलोजिकल सर्वे अफ इन्डियामा तीनजना गएका थियौँ। त्यो तपाईँले फोटो सानो जानकारी पाउनु भएको थियो मिडियामा, तर हामीले त्यसको विस्तृत व्याख्या गर्न पाएको थिएनौँ। त्यो हामी गएर के भयो, हामीले के भन्यौँ या उहाँहरूबाट हामीले के जानकारी पायौँ र अब फर्दर कोर्स अफ एक्सन के हुनुपर्छ भन्ने जानकारी हामीले जनमानसमा राखेका थिएनौँ। र हामीले सोचेको त्यति बेला मेरो विधानसभा पनि चल्दै थियो, म व्यस्त थिएँ। र हामीले के सोचेको थियौँ भने 20 तारिक विधानसभा सकिएपछि 21 तारिकदेखि यहाँ आएर हामी सबैले यो कुरालाई राख्ने भनेर सोचेका थियौँ। तर 21 तारिक दुर्भाग्यवश बिहान नै यो पुलिस हिरासतमा भएको सामसन तामाङको वक्तव्य बाहिर आइसकेपछि मैले यो कुरालाई पन्छाएर मेरो स्पष्टीकरण दिनु आवश्यक भयो। किनभने कसैले मलाई दाग लगाइसकेपछि म फेरि यो कुरामा बोल्दाखेरि त्यो कुरा बिलाएर जाने जस्तो देखेर हामीले सल्लाह गऱ्यौँ केही दिनलाई यो कुरा स्थगित गरौँ अनि समय आएपछि फेरि भनौँ भनेर त्यति बेला मैले ती कुराहरूको जवाब दिन थालेँ र केही कानुनी प्रक्रियाहरू पनि मैले पुरा गर्नुपर्ने थियो त्यो विषयमा, त्यो गर्न थालेँ मैले। त्यसो गर्दा म जानकारी लिएर यहाँ हामी सबै त्यहाँ तपाईँ भएकोमा आउन सकेनौँ। र विशेष विशेष कुरा यो पत्र मेरो हात लागेपछि धेरै ढिलो हात लाग्यो यो पत्र है। हुन त यो 2020 को पत्र हो नोभेम्बरको, तर यो पत्रमा चाहिँ विशेष गरेर सिक्किममा चाहिँ सुनवार र थामीलाई मानिएको रहेछ, तर बङ्गालको सन्दर्भमा अनि यहाँ ओभरअल भारतीय सन्दर्भमा खस र याखालाई, याखा देवानलाई चाहिँ माइग्रेटेड कम्युनिटी भनेको र उनीहरूसँग यसको जानकारी नभएको यो पत्रमा भएकोले गर्दाखेरि यो मेरो हातमा आउने बित्तिकै कसले लेखेको यो पत्र भन्दा त यो त एन्थ्रोपोलोजिकल सर्वे अफ इन्डियाबाट लेखिएको पत्र छ, भारत सरकारलाई अन्डर सेक्रेटरी गभर्मेन्ट अफ इन्डियालाई लेखिएको छ। र यो बारेमा हामीले तत्काल आपत्ति जनाएनौँ भनेदेखि त हामी त माइग्रेटेडको लेभल लागेर बसेको रहेछौँ भन्ने एउटा चिन्ता भएर हामी सल्लाह गऱ्यौँ। अनि मैले एउटा भिडियो बयान जारी गरेँ। त्यति बेला सबै यहाँ नाम आएका सुनवार, थामी, खस र याखा देवान सबैलाई मैले एउटा अनुरोध गरेँ भिडियोमा कि तपाईँहरू आउनुहोस्, हामी बात मारौँ र सबैलाई लिएर म एन्थ्रोपोलोजिकल सर्वे अफ इन्डिया जान्छु, झट्टै जान्छु, 7-10 दिनभित्रमा जान्छु भनेर मैले भनेँ। तर 28 दिन पर्खिँदा पनि कोही नआउँदाखेरि अब हामीले चाहिँ होइन यसरी पर्खेर हुँदैन, कमसेकम हामीले चाहिँ आपत्ति जनाउनुपर्छ भनेर हामी तिनजना चाहिँ गयौँ। हामीले अरूलाई नलगेको होइन, अहिले पनि हामी धेरै ठाउँ प्रतिनिधित्व दिन तयार छौँ, अहिले पनि हामी धेरैजनालाई लिएर जान तयार छौँ। हेर्नुहोस् है, त यो जानुको पछाडि यो जाँदा जाँदै चाहिँ यो कुरा, यो घटना जान्दा जान्दै चाहिँ मेरोमा अर्को एउटा चिठी आयो। त्यो चिठी चाहिँ के थियो भने मेरै चिठीको प्रत्युत्तर थियो। मैले राष्ट्रपति भवनमा जनजाति विषयमा लेखेको चिठीमा राष्ट्रपति कार्यालयले चाहिँ जनजाति मन्त्रालयलाई चिठी पठाइसक्नु भएको थियो, यो माथि संज्ञान लिनु भनेर मेरो चिठी। हेर्नुहोस् है, त्यस यहाँ त्यहाँदेखि यता जनजाति मन्त्रालयबाट चाहिँ फेरि टी रोमन पाइते जो चाहिँ जोइन्ट सेक्रेटरी हुनुहुन्छ Ministry of Tribal Affairs Government of इन्डियाको, उहाँले अर्को एउटा पत्र मलाई पठाउनु भयो। यो पत्र पनि लेटेस्ट हो, 27 जनवरी 2025 को। यो पत्रमा चाहिँ पश्चिम बङ्गाल राज्यबाट, राज्य सरकारबाट चाहिँ उहाँहरूले प्रपोजल त्यो पर्खेर बसेको यहाँ बताउनु भयो। मतलब कहीँबाट पनि जानु चाहिँ पश्चिम बङ्गालबाटै पर्छ भनिरहेको छ। हेर्नुहोस् है, अहिले लास्टसम्म पनि। अब विगतमा धेरै गल्तीहरू भएका छन्, राज्यको चाहिँदैन भन्ने वक्तव्यहरू आएपछि 2 वर्ष यो मुद्दा त्यसै थाँतीमा भएर गएको थियो र यो सबै कुराहरूलाई लिएर हामी गयौँ। अनि हामी गएर 13 तारिक फरवरीको दिन एन्थ्रोपोलोजिकल सर्वे अफ इन्डिया डाइरेक्टर प्रोफेसर बीभी शर्मा अनि डिप्टी डाइरेक्टर डाक्टर अमित कुमार घोषलाई हामीले भेट्यौँ र भेटेर हामीले यो बारेमा कुरा गऱ्यौँ। अहिले म यसको विस्तृत व्याख्या गर्छु यसलाई कसरी अगाडि लानुपर्छ भन्ने। तर उहाँलाई मैले अब अलिकति विस्तारमा उहाँकोबाट तपाईँहरूलाई जानकारी सुनाउन चाहन्छु। त्योभन्दा अघि चाहिँ म के भन्छु भने उहाँले एउटा त्यहीँनिर तत्काल आफ्नो विरोध दर्ता गर्नुभयो यो पत्र देखाएर कि यो जुन चाहिँ तपाईँहरूले माइग्रेटेड कम्युनिटी भनेर तपाईँहरूको अफिसबाट गएको छ यो कलङ्क चाहिँ मेटिएको हुनुपर्छ भन्दा उहाँले त्यति बेला भन्नुभयो होइन, माइग्रेटेड त विदेशबाटै भन्ने अर्थ लाग्दैन, यो त टेक्निकल्ली यो त कालेबुङबाट दार्जिलिङ गएको पनि माइग्रेटेड हो, दार्जिलिङबाट कालेबुङ गएको पनि माइग्रेटेड हो भनेर उहाँहरूले त्यसरी बुझाउने प्रयास गर्दाखेरि मैले त्यति बेला तत्कालै एउटा आपत्ति जनाएँ। तपाईँहरूको त्यो अर्थ लाग्नै सक्छ, तर राजनैतिक अर्थ चाहिँ यसको अर्कै लाग्छ, जसले गर्दा हामी कलङ्कित भएको छौँ। हामी यो चाहँदैनौँ, यसको पोलिटिकल मिनिङ अर्कै लागेको छ भनेर होइन हामीले यो कुरा राख्यौँ र उहाँले आपत्ति, विशेष आपत्ति एसपी सरले जनाउनु भयो। र हामी फर्केर आइसके पछाडि के गर्ने, अब कसो गर्ने, त्यो अहिले म विस्तृत रूपमा सबै जाति समूहलाई लिएर अगाडि बढ्छु। त्योभन्दा अघि विशेष खसको बारेमा उहाँले धेरै अगाडिदेखि काम गर्दै हुनुहुन्थ्यो, त्यो पनि अलिकति जानकारी र अन्यलाई पनि मिसाएर जानकारी दिनको निम्ति म एसपी शर्मा सरलाई आग्रह गर्दछु।
नमस्कार, म आज यहाँ तपाईँहरूको समक्ष एक दुईवटा कुराको जानकारी दिनको निम्ति तयारी भएको छु। यो विषयवस्तु 13 फरवरी 2015मा हामी कलकत्ता जब गयौँ, कलकत्ता जाँदाखेरि त्यहाँबाट पाइएको जानकारी तपाईँहरूलाई पनि साझा गरौँला भनेर यो तपाईँहरूको समक्ष गरेका छौँ। अघि नै सुनिहाल्नुभयो, हामीले 21 तारिक नै गर्नेवाला थियौँ आउने बित्तिकै, तर गर्न सकेनौँ र हालमा त्यसको जानकारी दिइरहेछौँ। यो खासमा के हो भनेदेखि एउटा चिठी अघि नै तपाईँहरू सुनिहाल्नुभयो, 6 नोभेम्बर 2020मा अजगर अलीजीलाई, जो अन्डर सेक्रेटरी हुनुहुन्छ, लेख्ने व्यक्ति Umesh Kumar, head of office, Anthropology Survey of India, कोलकाताबाट पठाइएको थियो। त्यो चिठी बडा दुःखलाग्दो लाग्यो आफैलाई र हामी यसको अलिक प्रष्टीकरणको निम्ति हामी कलकत्ता गएका थियौँ। त्यसमा म अलिकति डल्लै नपढेर तपाईँहरूलाई अलिकति सुनाउन चाहन्छु। The survey has gone through the available records based on our previous field study by Anthropological Survey of India. Information on 7 communities, Magar, Newar, Rai, Bhujel, Dhimal, Gurung, Jogi of West Bengal, volume of people of India, and 2 communities, Sunuwar and Thami of Sikkim, volume of people of India are enclosed herewith. भन्नु अर्थ चाहिँ जुन 7वटा कम्युनिटी जो धिमाल लगायत छन् उनीहरूको रिपोर्ट चाहिँ एन्थ्रोपोलोजिकल सर्वे अफ इन्डियाले कुनै एउटा पेपरको बेसमा बनाइकन केन्द्र सरकारलाई पठाएको रहेछ। As regards the existence of two communities, Khas Yakha Dewan in West Bengal and no state, no published information could be found. बडा अचम्म लाग्यो, खसको र याखा देवानको पश्चिम बङ्गाल सरकारबाट एन्थ्रोपोलोजिकल सर्वेमा कसरी चाहिँ रिपोर्ट गएन, किन गएन र अरू सबैको गयो त हाम्रो किन छोडियो, यो एउटा प्रश्नवाचक छ। As they are migrated community, यसमै हाम्रो खास मनदुखाउ थियो, हामीलाई माइग्रेटेड भनेर भनिएको थियो। Further field study is required to provide information on these two communities. भविष्यमा यी दुई कम्युनिटीहरूलाई फेरि हामी फर्दर स्टडी गर्छौँ भनेर यहाँ एउटा जानकारी अन्तमा एउटा लाइन जोडिएको छ। यहाँ माइग्रेसन शब्द जब निकालेका थिए, तिमीहरूकोमा त बाहिरबाट आएका कतिजना व्यक्तिहरू पनि त छन् बाहिर देशबाट भन्ने कुरा जब उठान गरिएको थियो, नेपालबाट भन्ने कुरा जब निकालिएको थियो, मैले भने सर नेपालबाट त उठान तपाईँले त्यस्तो उठान गर्नुभयो भने त यो जुन दार्जिलिङ भूभाग जति पनि छ यो त पहिला नेपाल थियो 1835को अगाडि, त्यति ट्रिटी भएकोले गर्दा कोही बेला जमिन यता गयो त कोही बेला यता आयो, तर मान्छे जो छन्, जो यहाँका जनता थिए, ऊ त यथावत बसे भने कसरी माइग्रेसन तपाईँले वर्ड युज गर्नुहुन्छ? अरूसँग सायद सम्बन्ध होला, तर हामीसँग यो सम्बन्ध मिल्दैन भन्ने कुरा गर्दा उहाँहरू चुपचाप बस्नुभयो, केही यसको एन्सर त गर्नु भएन। पछि गएर फेरि होइन, यसमा टेक्निकल कुरा चाहिँ यस्तो हो, कुनै पनि व्यक्तिको चाहिँ बाहिरबाट जब एक ठाउँबाट अर्को ठाउँ गए र जाँदाखेरि चाहिँ उनीहरूलाई पनि माइग्रेसन भनिन्छ। यदि त्यस्तो भन्छ भने अरू कम्युनिटीको चाहिँ माइग्रेसन किन भएन, भएको थिएन? हामी मात्रै यता र उता गरिबसेछौँ र हाम्रो रेकर्ड भएन त? यो एउटा प्रश्न चाहिँ छ। र आउँदो दिनमा सायद 10-15 दिनभित्रमा फेरि एकपल्ट कलकत्ता गएर दोस्रो बैठक फेरि उहाँहरूसँग बस्नुपर्ने आवश्यकता जस्तो म देख्दछु। अलिकति यो खसै विषयमा बोल्नुपर्दा म यसरी भन्न चाहन्छु, 2010 र 2012मा पश्चिम बङ्गाल सरकारको कल्चरल रिसर्च इन्स्टिच्युटले दुईपल्ट बडारे र नेजी बस्तीमा यसको सर्वे टिम गएर सबै डाटा बनाएको थियो। सेकेन्ड टाइम 64 घरवटा घर र उसबाट के भन्छ बडारेबाट र नेजीबाट 40वटा घर जम्मा गरेर 104 घरको रिपोर्ट यिनीहरूले बनाएर त्यो डाटा यिनीहरूले सबमिट गरेका थिए। र त्यो सबमिसन भएको डाटालाई चाहिँ जब राज्य सरकारलाई हाम्रो दार्जिलिङबाट प्रेसराइज भइबस्दाखेरि उनीहरूले 24 तारिक फरवरी 2014मा विधानसभाको पटलमा डिस्कसन गरे र 28 फरवरी 2014, सरी अघि मैले 24 भने होला, 24 फरवरी 2014को दिनमा विधानसभामा राखियो र 28 फरवरी 2014मा उहाँहरूले त्यसलाई केन्द्र सरकारमा पठाए। अब आयो केन्द्र सरकारमा ट्राइबल एफेयर्स डिपार्टमेन्टबाट आरजिआईमा पठाउने प्रक्रिया भयो। आरजिआईबाट फेरि अहिले नयाँ जुन चाहिँ 5वटा क्राइटेरिया पुग्नुपर्छ ट्राइबलको लागि भन्ने कुरामा एउटा 5वटा पुगे कि पुगेन, जुन पाराले राज्य सरकारको सिआरआईले गर्छ, केन्द्र सरकारको चाहिँ एन्थ्रोपोलोजिकल सर्वे अफ इन्डियाले गर्छ र एन्थ्रोपोलोजिकल सर्वे अफ इन्डियाले त्यो गर्नुपर्ने रेकर्ड जुन चाहिँ छ, फिल्ड स्टडी होस् वा उनीहरूकोमा एभाइलेबल डाटालाई गरेर होस्, त्यो उहाँहरूले गर्नुहुनेछ। र त्यस निम्ति आउँदो दिनमा उहाँहरूको अनुरोध छ, राज्य सरकार वा केन्द्र सरकारबाट झट्ट हामीलाई फिल्ड स्टडी गरा जाओस् वा उहाँहरूको फेरि स्टडी गरेर हामीलाई पेपर पठाइया जाओस् भनेर अनुरोध गरेको खण्डमा हामी गर्नेछौँ भनेर गरेको छ भने मैले देखेको हाम्रै यहाँ एमएलए साहब जो हुनुहुन्छ वा हामीसँग अरू अन्य 3 एमएलए जो हुनुहुन्छ डुवर्स लगायत सबैको जिम्मेवारी बन्छ हाम्रो यस भेगमा रहेका जो ट्राइबल्स हुन चाहने छुटेका जो छन् सबैको निम्ति राम्रो रिपोर्ट जाओस् भनेर एउटा अगाडि बढाइदिया जाओस् भन्नेपट्टि म जान्छु। एकदमै ध्यान राख्नुपर्ने कुरा के छ भने सिआरआईको रिपोर्ट पश्चिम बङ्गालको रिपोर्ट हो, एन्थ्रोपोलोजिकल सर्वे अफ इन्डियाको रिपोर्ट चाहिँ केन्द्र सरकारलाई बुझाउनु पर्ने हो र दुईटा आपसमा आफ्नो जग्गामा आफ्नो काम गर्छन्। सिआरआईले गरिसके त रिपोर्ट त्यसैले केन्द्रलाई काम गर्छ त्यो कुरा होइन रहेछ। र सिआरआईको बनेको पेपरलाई चाहिँ उनीहरूले यसो हेरेर त्यसलाई नै काफी छ भनेर यदि गरेको खण्डमा कुरा अर्को हो, यदि उनीहरूले पनि त्यो गर्न सक्छन्। तर अस्तिको भिजिटमा उहाँहरूको भनाइ चाहिँ हामी सम्पूर्ण जो छुटेका छन् सबैको नै हामी एकपल्ट सर्वे त गर्छौँ भन्ने जस्तो कुरा गरे। भनेपछि पेपर जति पनि छ हामीले बनायौँ, तब उहाँ पठाइदिएका छौँ, छुटेका जो छन् उनीहरूको हामी आउँदो दिनमा गर्छौँ, तर फिल्ड सर्वे त हामी आउँदो दिनमा गर्नेवाला छौँ। भनेपछि फिल्ड सर्वे नभइकन केन्द्र सरकारले एन्थ्रोपोलोजीको रिपोर्ट नपाइकन नहुँदो रहेछ भन्ने कुरा चाहिँ यसपालि जानकारीमा आयो। अब आउँछ अन्तमा हामी खस के कसो काम गर्दैछौँ र यसमा म तपाईँलाई अझ एउटा जानकारी दिन चाहन्छु। एउटा राज्य सरकार सरी केन्द्र सरकारले हामीलाई एउटा रिपोर्ट दिएको थियो, तिमीहरू झट्ट गएर केन्द्र सरकारलाई भेट्नु, राज्य सरकारको अफिसरलाई भेट्नु भनेर भनेको रहेछ।
ठिक छ, यसो भन्नु।
एनिवे, केन्द्र सरकार असगर अलीजीले नै उहाँले केन्द्रबाट राज्यलाई दिएको रहेछ। र त्यो चाहिँ मैले लुक्सानमा जब केन्द्रीय समितिको बैठक भएको थियो त्यस समयमा र त्यसको केही दिन अगाडि खस भारतीय हितकारी सम्मेलनका सम्पूर्ण सदस्यहरूलाई यो बाँटेको थिएँ। तर उहाँहरूले कुनै कारणवश कलकत्ता जानु भएन र सायद त्यसमा पनि हाम्रो भुल भयो कि भन्ने म एउटा शङ्का चाहिँ गर्छु, तर म निश्चित चाहिँ छुइनँ र हाम्रो पेपर चाहिँ नपुगेको कारण त्यो पनि हुनसक्छ कि भन्ने मेरो एउटा अन्दाज चाहिँ छ। र अन्तमा खस जाति सबैजना जागौँ, नत्र भने आज स्यामसन तामाङले अस्ति के के भन्यो, यस्ता स्यामसन तामाङ थुप्रै जन्मेलान् र सबैले त्यही भाषा ओगल्लान्। माइग्रेटेड शब्दलाई सायद स्यामसन तामाङले त्यो शब्द पोलिटिकलाइज गरेर हामीलाई त्यो शब्द युज गरेको होला। र हामी यदि खस सम्प्रदायहरू आपसमा युनाइटेड भएनौँ भनेदेखि अन्तमा दुःख पाउनेछौँ। म बिन्ती गर्छु सिक्किमका सबै खस बन्धुहरूलाई र पश्चिम बङ्गालका सबै खसहरूलाई युनाइटेडली हामी कतिवटा पेपर वर्क गर्ने र प्र्याक्टिकली त्यो कतिवटा देखाउनु पर्ने कुरा, आफ्नो सांस्कृतिक रीतिरिवाजको जति पनि छ यो हामीले देखाउनु पर्ने कुराहरू देखाउनुपर्छ कि जस्तो मलाई लाग्छ। र आफूले सँगालेर पनि राख्नुपर्छ। हामीले के गर्छौँ भने संसारी पूजा प्रायले बिर्सिसकेका छौँ, बुढियानी पूजा प्रायले गर्दैनौँ, आठाने पूजा, देवाली, दोबाटे पूजा यस्तो केही पनि हामी गर्न छोडिसकेका छौँ।
देवाली।
र यो सबै छोडेकोले गर्दाखेरि हामी अन्यलमा पनि परेको छौँ कि जस्तो लाग्छ। हामीले अरू संस्कृति सँगसँगै गर्दै जाउँ, तर आफ्नो संस्कृति छोड्नु हुँदैन, रीतिरिवाज छोड्नु हुँदैन। र यो मर्का हाम्रो पहाडतिर त छँदैछ। मेरा डुवर्सका साथी आउनुभएको छ, उहाँहरूकोपट्टि पनि त्यस्तै असुविधा देख्दैछु म। मेरा डुवर्सका साथीले यस कुरालाई अगाडि बढाउनु हुनेछ। धन्यवाद।
र विशेष
मेरो बिचमा बोलिहाल्यो।
यो जनजाति मुद्दामा भन्नुपर्दाखेरि पहिलोपल्ट डुवर्सको धरतीमा उभिएर प्रधानमन्त्री स्वयंले जब छुटेका सम्पूर्ण जातिलाई जनजातिको दर्जा दिने घोषणा गर्नुभयो, एउटा ठुलो आशाको दियो बल्यो। हामी पनि आशावादी भयौँ, घोषणा गर्नुभयो, तब कुनै शङ्का छैन जस्तो हामीलाई लागेको थियो। हामी पनि जति पनि जो जनजाति माग गर्ने सङ्गठनका नेताहरू, साथै जनजाति महासङ्घ, साथमा जति पनि जनप्रतिनिधिहरू छन्, उहाँहरूले दिएको आश्वासनमा भरोसा पर्दै, विश्वास गर्दै, हमा हैसे मिलाउँदै उहाँहरूको आवाज बनिरह्यौँ। तर मलाई लाग्छ दुर्भाग्यको कुरो, जब हामी 13 फेब्रुअरी 2025 को दिन जो एन्थ्रोपोलोजिकल सर्वे अफ इन्डियाको हेडक्वार्टरमा गयौँ, त्यहाँ गएर कुराहरू बुझियो। त्यहाँ कुराहरू बुझिएपछि मलाई पनि केही दस्तावेजहरू राम्रोसँग जाँच्न मन लाग्यो। त्यहाँबाट मैले सम्पूर्ण दस्तावेजहरू जाँच्दै गएँ। अहिलेसम्म जति पनि करेस्पोन्डेन्स भएका छन् ती पत्रहरू मैले जाँच गर्दै गएँ। जाँच गर्दाखेरि म चाहिँ अचम्मित भएँ। हामी जनजाति पाउने आशामा डुवर्सकाहरू पूर्ण भरोसा गरेर बसेका रहेछौँ, तर आजसम्म चाहे कुनै जनजाति महासङ्घले होस्, कुनै जातीय सङ्गठनले होस्, चाहे कुनै एन्थ्रोपोलोजिकल डिपार्टमेन्टले होस्, चाहे सिआरआईले होस्, आरजिआईले होस् या जनजाति मन्त्रालयले, कसैले पनि कुनै पनि पत्र करेस्पोन्डेन्स गरेको छ भने त्यहाँ केवल Paschim Bengal and district of Darjeeling, किन दार्जिलिङ डिस्ट्रिक्ट भित्रै पहिला कालिम्पोङ नै पर्थ्यो, त्यसलाई कि कालिम्पोङ र दार्जिलिङ डिस्ट्रिक्ट ठान्दा हुन्छ। तर कहीँ पनि पश्चिम बङ्गालका अन्य क्षेत्र जस्तै कि जलपाइगुडी, अलिपुरद्वार र योसँग संलग्न जस्तै पश्चिम बङ्गालमा त आज मेदिनीपुर, सलुवादेखि लिएर विभिन्न क्षेत्रमा गोर्खाहरूको ठुलो सङ्ख्या छ, तर कसैलाई पनि सम्बोधन गरेको छैन। यो देख्दाखेरि मलाई लाग्यो काहीँ डुवर्स पछि परेको त छैन, ठगिएको त छैन। अन्त यसमा स्पष्ट गर्न चाहन्छु, यो केवल खस र याख्या देवानलाई यो पत्रमा त माइग्रेटेड भनिएको छ, अथवा अन्यहरूलाई पश्चिम बङ्गालका बासिन्दा हुन्, माइग्रेटेड होइनन् भनेर भनिएको छ। थामी र सुनुवारलाई सिक्किमको परिप्रेक्ष्यमा कि सिक्किममा यिनीहरूको रेकर्ड छ भनेर भनिएको छ। तर अन्य जो जाति छन् 7वटा, तिनलाई पनि दार्जिलिङ एन्ड कालिम्पोङ डिस्ट्रिक्टदेखि बाहेक अन्य क्षेत्रमा यिनीहरूको के अरे कुनै त्यो खालको जनजातिको बारेमा पहल भएको छ जस्तो मलाई लागेको छैन। यदि कोहीसँग यस्ता दस्तावेजहरू छन् भने भोलिका दिनमा चर्चा गरौँ, बातचित गरौँ। जसका छैनन् भने किन छैनन् त्यसबारेमा खोजबिन गरौँ जस्तो मलाई लागेको। किनभने यहाँनिर मसँग पत्रहरू छन् जो एन्थ्रोपोलोजिकल डिपार्टमेन्टले करेस्पोन्डेन्स गरेका पत्रहरू पनि छन्, त्यहाँबाट आरजिआईले करेस्पोन्डेन्स गरेका पत्रहरू पनि छन् र जनजाति मन्त्रालयले पनि पठाएका पत्रहरू छन्। तर एउटा दुर्भाग्य अझै भन्नुपर्दाखेरि जनजाति दिनुपर्छ भनेर सिफारिस गरेका कुनै पनि पत्रमा चाहिँ सम्पूर्ण पश्चिम बङ्गाल छैन, केवल दार्जिलिङ र कालिम्पोङ अङ्कित गरिएका पत्रहरू छन् सबै। तर जहाँ चाहिँ माइग्रेटेड भनिएको छ त्यहाँ चाहिँ फेरि केवल दार्जिलिङ डिस्ट्रिक्ट भनिएको छैन, यहाँ चाहिँ सम्पूर्ण पश्चिम बङ्गाल भनेर भनिएको छ, यहाँ चाहिँ दार्जिलिङ छैन है। माइग्रेटेड भनेकोमा दार्जिलिङ छैन, तर जनजाति दिनुपर्छ भनेर करेस्पोन्डेन्स भएका पत्रमा चाहिँ केवल दार्जिलिङ डिस्ट्रिक्ट अब्लिक कालिम्पोङ। यो मैले चाहिँ यसलाई दुर्भाग्यपूर्ण ठानेको छु। र म यहाँबाट चाहिँ हाम्रा डुवर्सका जति पनि जो छुटेका, डुवर्सका होइन सम्पूर्ण पश्चिम बङ्गालका नै जो जनजाति हुनबाट छुटेका कम्युनिटीहरू छन् उहाँहरूले पनि आफ्ना विषयमा जानकारी लिनुहोला कि कहीँ उहाँहरू चाहिँ खस र याखा देवानलाई माइग्रेटेड भनिहाल्यो चाहिँ बाहिरका छन्, सिक्किमको परिप्रेक्ष्यमा उनीहरूलाई पनि भनेको छ खस र याखा देवान छुट्टै, बाँकी त हामी त भइहाल्छौँ भन्ने खालको एउटा निश्चिन्त भएर बस्नु भएको छ भने उहाँहरूलाई पनि म अलिकति आगाह गराउन चाहन्छु।
यो तपाईँले पढाएको हो नि, तपाईँले त्यसरी
उहाँहरूले पनि आफ्नो दस्तावेजहरू चेक गर्नुहोस् र निश्चिन्त बस्नुहोस्।
होइन, तपाईँले म भन्छु।
यो म तपाईँहरूलाई एउटा सल्लाह हो र मेरो यति नै भन्नु छ। धन्यवाद। यस विषयमा भोलिका दिनमा बातचित गर्ने मौका पऱ्यो भने बातचित गरौँला। धन्यवाद।
र म आदरणीय खगेन सर, आदरणीय एसपी सर दुईजनालाई धन्यवाद दिन्छु। खगेन सरले विशेष एउटा सुर्ता व्यक्त गर्नुभयो, यदि त्यस्तो हो भने त्यो चिन्ताजनक विषय हो। हामी समग्रको कुरा गर्नुपर्छ, सानो क्षेत्रको कुरा होइन। अनि यहाँ खसको धेरै कुरा भए पनि म विधायक हुनुको नातामा केवल खसको मात्रै नेतृत्व गर्ने होइन, मैले सबैको नै नेतृत्व गर्ने हो। र यो हिजो अस्ति हामीले जुन दिन गएर एन्थ्रोपोलोजिकल सर्वे अफ इन्डियामा गयौँ त्यो दिन यो चिठी यहाँ रिसिभ पनि गराएका छौँ। यो 4 पन्नाको हाम्रो चिठी सँगसँगै हामीले जम्मा सबैलाई लिएर 252 पन्नाको डकुमेन्ट सुम्पिएका छौँ है। र विशेष यसमा म के भन्छु भने हामी फर्केर आइसकेपछि, उताबाट फर्केर म आइसकेपछि चाहिँ यो जब हामीले उहाँ भेटेको जानकारीहरू पाएँ, मैले पहिले तपाईँहरू आउनुहोस् हामी सँगै जाउँ भनेको थिएँ, त्यति बेला आउन सकेनन्। म आइसकेपछि चाहिँ होइन हामी पनि छोडिएछौँ, यो कुराहरू अगाडि बढाइदिनुहोस् भनेर मलाई भारतीय सुनुवार सेवा समाजका प्रतिनिधिहरू आउनुभयो र उहाँहरूको यो एउटा ब्रिफ एन्थ्रोपोलोजी रिपोर्ट तयार गर्नुभएको रहेछ। यो एकदम उयो नै गराएर पुरै के अरे कोर्टको नोटरी नै गराएर उहाँहरूको रिपोर्ट बनाउनु भएको रहेछ र यो रिपोर्ट मलाई सुम्पिनु भएको छ। र यसरी नै म सबैलाई आग्रह गर्छु, विशेष त यो चारवटा जुन चाहिँ कम्युनिटी छ, सुनुवार, थामी, खस र याखा देवान, हामी त एकदमै चिन्तनीय रूपमा यसलाई अगाडि बढाउनु पर्ने समय हो यो। म फेरि पनि सबैलाई आग्रह गर्छु, यो मुद्दालाई लिएर अगाडि बढ्न चाहन्छु। तर हिजो अस्ति बात मार्दाखेरि एन्थ्रोपोलोजिकल सर्वे अफ इन्डियामा एउटा कुरा चाहिँ स्पष्ट भयो हामीलाई, त्यो चाहिँ के भने राज्यबाट अनुमोदन नभइकन चाहिँ हुँदैन, यो कुरा चाहिँ स्पष्टै भयो होइन। त्यसले गर्दा हामीले अब हुने काम गर्नुपर्छ, नहुने काम गर्नु हुँदैन। म बेसी कसैलाई आरोप लाउन चाहदिनँ। अर्को कुरा चाहिँ के पनि स्पष्ट भयो भन्दा पश्चिम बङ्गालको रिपोर्टले सिक्किमको नागरिकलाई काम गर्दैन, सिक्किमले बनाएको रिपोर्टले पश्चिम बङ्गालको नागरिकलाई काम गर्दैन। यो पनि एन्थ्रोपोलोजिकल सर्वे अफ इन्डियामा डाइरेक्टर महोदयले स्पष्ट गर्नुभयो हामीलाई होइन, त्यो स्पष्ट भयो। त्यसले गर्दा हामीले कम्बाइनले गरिदिँदैछ त सिक्किमले भनेर जुन एउटा भरोसा त्यो 6 अक्टोबर 2024 को मिटिङले पालेको छौँ, यो एकदमै गलत हो, हेर्नुहोस् है। र अब म एउटा प्रतिश्रुति दिन तयार छु जनतालाई, समग्रको हितको निम्ति म कहीँ दुई कदम झुकेर काम गर्नुपर्छ भने म झुक्न तयार छु। म एउटै आग्रह गर्छु, यो मुद्दालाई कुनै पनि छुटेका सबैको लागि मैले यहाँ म सबैलाई नै भन्दैछु, अहिले जस्तो अब मगर, नेवार, राई, भुजेल, धिमाल, गुरुङ, जोगी होइन, सुनुवार, थामी, खस, याखा देवान कोही पनि त ट्राइबल भएको छैन। हामी सबै नै सिन्का भएर होइन, हामी बिटा भएर काम गर्नुपर्छ। सिन्का ट्याक ट्याक भाँचिन्छ, हामी फुट्छौँ, हामीलाई तोड्ने प्रयासहरू हुन्छ। हेर्नुहोस् है, हामी बिटा भएर एक ए मेरो चाहिँ हुनु आँटेछ, उसको त छोडिए पनि छोडियोस् न भन्ने सोच राख्यौँ भने त्यो सोचले आज मलाई खाने बाघले भोलि साथीलाई खाएको हुन्छ। हेर्नुहोस्, हामी बिटा भएर काम गरौँ। र यो मामिलामा काम गर्दा म कस्तै व्यक्ति पनि जसलाई म हेर्नै चाहदिनँ त्यस्तो खालको छ अरे, परम शत्रुता छ अरे, तर यो मामिलामा कसैले मिलेर काम गर्न चाहन्छन् भने म सँगै काम गर्न तयार छु। हाम्रो जातिलाई कहीँ नोक्सान भएको हुनु हुँदैन, साथ हाम्रो जाति सिङ्गो उभिएको हुनुपर्छ। कोही एकजनालाई पिर पर्दाखेरि होइन अर्को मान्छे खुसी हुने चरित्र हामीसँग हुनु हुँदैन। हामी सबैको लागि पहिला पनि मैले धेरै अगाडि पनि मिडियामा भनेकै हो, तामाङ कम्युनिटीको लागि चाहिँ त्यति बेला 90को दशकमा पत्राचारहरू चल्दै थियो, ड्राफ्टिङहरू हुँदै थियो। त्यति बेला यहाँ सिलगढीमा केशर लामाज्यू हुनुहुन्थ्यो, उहाँ पनि कुद्दै हुनुहुन्थ्यो, उहाँ आउनुहुन्थ्यो मेरोमा। मैले कति ड्राफ्टहरू गर्नु सघाउँथेँ त्यति बेला, ए उहाँहरूको लागि हो म गर्दिनँ भनेर मैले कहिले पनि भनिनँ। हामी मिलेर अगाडि बढ्नुपर्छ है। अनि अर्को चाहिँ म के भन्छु भन्दाखेरि एन्थ्रोपोलोजिकल सर्वे अफ इन्डियाले उहाँहरूकै अगाडि मलाई एउटा विशेष काम सुम्पिएको छ। म त्यो विशेष काम के हो अहिले यहाँ बताउन सक्दिनँ, किनभने हाम्रो मुद्दामा शत्रु लागेको स्थिति छ। तर त्यो काम गर्ने बित्तिकै, मैले त्यो काम गर्ने बित्तिकै यहाँनिर स्याम्पल सर्वे आउँछ। अब मैले त्यो काम गर्नु पनि अहिले मैले सकिरहेको छुइनँ। किन सकेको छुइनँ भन्दा म काम गरौँला, स्याम्पल सर्वे आउला, हाम्रो यहाँ यत्रो यो सबै जातिहरू त तयार छैन। हामी एकअर्कामा बात मारेर के गर्ने, कसो गर्ने, स्याम्पललाई कसरी देखाउने, के तयारी लिने भन्ने त हाम्रो त सरसल्लै भएको छैन। त्यसले गर्दा पनि त्यो स्याम्पल सर्वे गराउनु पर्यो भने, उनीहरूलाई यहाँ ल्याउनु पर्यो भने हामी एकपल्ट बसेर सबैजना बात मार्नु जरुरी छ। हेर्नुहोस्, म अहिले पनि भन्दैछु, म आज यो कुराहरू खोल्न चाहदिनँ। तपाईँ पत्रकार महोदयहरूले मलाई आज चाहिँ नसोधिदिनुहोस्, अरू कुनै दिन यो सेसन सकेपछि सोद्धा हुन्छ है। म आज सबैसँग मिलेर काम गरौँ भन्न आएको छु। तर म एउटा कुरा भन्दैछु, पहिला पनि जनजाति मुद्दामा काम गर्दाखेरि मलाई बाधा भएको हो, मैले धेरैचोटि भनेँ। अनि यसपटक पनि जब हामी एन्थ्रोपोलोजिकल सर्वे अफ इन्डिया पुग्यौँ, त्यसपछि मलाई बाधा हाल्ने काम भएको छ, तक्निकी रूपमा मलाई बाधा हाल्ने काम भएको छ, मलाई उल्झाउने, मलाई कहीँ अड्काउने काम भएको छ। त्यो पछि म सप्रमाण राखौँला, तर अहिले म त्यो कुरा किन राख्दिनँ भन्दा जसले बाधा हाल्दैछन् उनीहरूलाई पनि म एकपल्ट चाहिँ आग्रह गर्न चाहन्छु, समग्र गोर्खा जातिको हितमा यो बाधाहरू नदिएर तपाईँ आउनुहोस्, मिलेर काम गरौँ सँगै। तर आउनुहुन्न, बाधा कन्टिन्यू हुन्छ भने त्यो बाधा पनि के हो भोलिको दिनमा मैले सबैलाई बताउनु पर्ने हुन्छ तक्निकी रूपमा। हेर्नुहोस् है, र जे जस्तै बाधा हाले पनि मैले एउटा म विधायक हुनुको नातामा एउटा प्रण हामी सबैले मिलेर गरेका छौँ। यो मुद्दामा जे जस्तो भए पनि हामी चाहिँ अगाडि बढिरहने। तर यति हो, हामी आज त्यही एक थुकी सुकी सय थुकी नदी भन्छ, हामी 3 जना छौँ, भोलि 13 जना हुन्छौँ, 24 जना हुन्छौँ, बढ्छौँ होइन, धेरै ब्रेन हुन्छ, एउटा राम्रो डेलिगेसन बनिन्छ, धेरै ठाउँ जान सक्छौँ, काम गर्न सक्छौँ। यो मिलेर काम गर्नुपर्छ भन्ने आह्वान गर्छु है। र अर्को चाहिँ खसको सन्दर्भमा चाहिँ उहाँले अघि एउटा कुरा भन्नु चाहनु भएको थियो, डकुमेन्ट पुगेन भन्ने कुरामा उहाँले बनाएको डकुमेन्ट पुगेको थियो, त्यसको जवाब पनि यहाँ आएको छ, त्यो सरले भनिदिनुहोस् त।
यसमा जति भएका केन्द्रीय जो विभाग छन्, आरजिआई होस् वा ट्राइबल अफेयर्स डिपार्टमेन्ट होस् वा होम मिनिस्ट्री होस्, जति पनि डिपार्टमेन्ट केन्द्रको होस् वा राज्यको होस्, सबैलाई चिठी लेखिएको थियो। त्यो चिठी लेखिसके पश्चात जस्तो यो चिठी 2020मा under secretary head of the office Umesh कुमारले under secretary Asghar अलीजीलाई चिठी लेखेको थियो भने अजगर अलीजीले नै हामीलाई एउटा चिठी 5/12/2022मा दिएको थियो र त्यो चिठी अनुसारमा चाहिँ हामीले कलकत्तामा गएर सम्बन्धित विभागमा भेट्नुपर्ने पनि थियो र 2022को 2012को 22को 2022को डिसेम्बर महिनामा आएको र मार्चमा जब अधिवेशन भएको थियो त्यस बेला र त्यसको अगाडि 1-2 महिना अगाडि मैले सम्पूर्ण सदस्यहरूलाई खसका सदस्यहरूलाई यो बाँडेको थिए र केन्द्र समितिका सभापति वा सचिव चाहिँ गएर कलकत्ता भेट्नुपर्ने थियो। सायद उहाँहरूको भेटघाट भएन कि भन्ने मलाई शङ्का लागेको छ र यसैले कपी गरेर आउँदो दिनमा उहाँहरू कलकत्ता गएर भेटिदिनु भयो र पेपर सबमिसन गर्नुभयो भने अति उत्तम हुन्छ कि जस्तो लाग्यो। र साथसाथमा म एउटा कुरा के गर्न चाहन्छु, यो अहिले मैले भर्खरै सोचेँ के भने अब आज हामीले यो रिपोर्ट गर्दैछौँ, सबैले कसरी हामीलाई कन्ट्याक्ट गर्ने, म मेरो कन्ट्याक्ट एड्रेस र इमेल आइडी दिन्छु। तपाईँहरूको जुन एथ्नोग्राफिक रिपोर्ट वेस्ट बेङ्गलले बनाएर केन्द्रलाई पठाएको छ, सबै जातको मेरामा छ। कसैले पनि आफ्नो जातको रिपोर्ट चाहिँ के पठाएछ यदि तपाईँहरूले चाहनुभयो भने सो जात गोष्ठीका जो सेक्रेटरी प्रेसिडेन्ट हुनुहुन्छ उहाँहरूले आज नै मेरो इमेल आइडी र मोबाइल नम्बर लेखिराख्नु भएको छ, अहिले सारिराख्नुहुन्छ भने म भन्दैछु। र आउँदो दिनमा तपाईँहरूले डिमान्ड गरेको खण्डमा र 5 यो नोभेम्बर 2020 को चिठी के चाहिँ आयो जसले हामीलाई यो दुनियाँ तहल्का मचाइरहेछ भन्ने कुरा जुन चाहिँ छ, यो जानकारी तपाईँहरूलाई चाहिएको खण्डमा तपाईँहरूले मसँग सम्पर्क राख्न सक्नुहुनेछ। मेरो मोबाइल 9933545774 र मेरो इमेल आइडी
होइन, त्यसमा फोन गर्दा इमेल तपाईँले भनिदिनुहोस् सर, अहिले इमेल यसरी नगर्नुहोस्, त्यसमा फोन।
यस म जब तपाईँले फोन गर्नुहुन्छ म तपाईँहरूलाई इमेल आइडी त्यति बेला दिन्छु र इमेल आइडीमा तपाईँहरूले त्यति बेला सम्पर्क राख्नुभयो भने र तपाईँहरूले क्वेसनायर गर्नुभयो भने हाम्रोमा भएको जो डाटाजहरू छ र जुन पश्चिम बङ्गाल सरकारले पठाएको त्यो तपाईँहरूलाई दिन सक्नेछु। जस्तै हाम्रै खस विषयमा दुई चार ठाउँ अलिक जुन नमिल्दो कुराहरू लेखिएको छ, जस्तो उनीहरूले 36वटा जात विषयमा मात्रै मेन्सन गरेको छ। हाम्रो सबकास्ट थरहरू, हाम्रा थरहरू 36वटा लेखेको छ, जुन थर चाहिँ छँदै छैन। प्रायः भनौँ भने 8, 9, 10वटा मात्रै थर मिल्छ, बाँकी मिल्दैन। हामीले पश्चिम बङ्गाल सरकारलाई होस् वा आरजिआईलाई होस् 196वटा थर बुझाएका थियौँ। त्यो 196 थर अहिलेसम्म पनि त्यो काहीँ इङ्गित गरिएको छैन। र यसपालि जब टिम आउँछ तपाईँहरू एकदमै ध्यान दिनुहोला, आफ्नो थर ठिकसँगले प्रत्येक जात गोष्ठीले बुझाउनु भयो भने राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ। र यति भन्दै मेरो आफ्नो चाहिँ वक्तव्य यहीँ टुङ्ग्याएँ।
ल र ठिकै छ, यो मामिलालाई राजनीतिभन्दा पनि सामाजिक रूपमा अगाडि लैजाउँ भनेर म सबैलाई आग्रह गर्न चाहन्छु। यो श्रेयको लडाइँ होइन, जाति उभ्याउने लडाइँ हो। म पटक्कै कुनै विषयमा श्रेय लिन चाहदिनँ, मिलेर काम गरौँ भन्न चाहन्छु है। र एकपल्ट म सम्पूर्ण जनजाति हुनबाट छुटेका सबै सबै समुदायका नेतृवृन्दलाई के भन्न चाहन्छु भने यो स्याम्पल सर्वेको जुन कुरा अस्ति हामी एन्थ्रोपोलोजिकल सर्वे अफ इन्डियामा जाँदा उठ्यो, उहाँहरू आउन अघि हामी एकपल्ट बात मार्नु जरुरी छ। अब अगाडि तपाईँहरूले कसरी हामीसँग सम्पर्क गर्नुहुन्छ, म एउटा विधायक हो, मसँग सबैले सजिलै सम्पर्क गर्न सक्छन्, तर के छ भने म चाहन्छु यो मामिलामा विधायकहरूभन्दा पनि सामाजिक व्यक्तिलाई नै हामीले अगाडि लगाएर काम गर्नुपर्छ। हामी पछाडिबाट ठेल्न, दस्तावेज बनाउन, दस्तावेज दिन, के के गर्नुपर्छ सबै गर्नको निम्ति म तयार छु सधैँभरि। हस् त, धन्यवाद।
मजगाईजी, तपाईँले जुन चाहिँ एन्थ्रोपोलोजिकल सर्वे अफ इन्डियाको रिपोर्ट भन्नुभयो, त्यो त 2020मा आएको हो है, अब 5 वर्ष बितिसक्यो, अहिलेसम्म त्यो डिस्क्लोज भएको थिएन, आज हुँदैछ।
हजुर, आजभन्दा केही दिन अगाडि मैले गरेको थिएँ।
कसरी चाहिँ 5 वर्ष पछि थाहा पाउनुहुन्छ तपाईँ?
मलाई मेरो जानकारीमा यो चिठी थिएन। हेर्नुहोस् है, मलाई हिजो अस्ति म नाम लिँदिनँ, एकजना सामाजिक नेताले आएर होइन तपाईँलाई पठाएको थिएँ भन्नुभयो। हुनसक्छ मेरोमा कसैले वाट्सएप गरे केही गरे, तर अब मलाई हेर्नुहोस्, मेरो वाट्सएप त गुड मर्निङ मेसेजले यति बेसी भरिन्छ, कहाँ पुग्छ पुग्छ त्यो देख्न पाउँदिनँ। यदि कुनै सामाजिक नेताले मलाई भनेका थिए भने त्यो बारेमा त आएर सिरियसली मसँग डिस्कसन पो गर्नु पर्थ्यो त, यस्तो चिठी आएको छ त्यो छ भनेर, होइन? त्यो मेरो जानकारीमा थिएन। यो मेरो जानकारीमा जब आयो, आएपछि हामीले सल्लाह गऱ्यौँ, सल्लाह गरेर होइन अब यसरी आज हेर्नुहोस् न, सामसन तामाङले हामीलाई किन माइग्रेटेड भने, सायद यही चिठीहरूको आधारमा भनेको हुनसक्छ, त्यस्तो पनि त हुनैसक्छ होइन? या जसले भन्न लगाए उसलाई, म त सामसन तामाङ एक्लै छ त भन्दिनँ, सामसनको पछाडि अध्ययन हुनुपर्छ, त यो बुनाइ त्यहाँ हुनसक्छ। त्यसले गर्दा होइन हामीले यसमा त आपत्ति पनि जनाउनुपर्छ र हाम्रो सबमिसन पनि राख्नुपर्छ भनेर हामीले गएर सबमिसनहरू। अनि धेरैजनाले सोच्न सक्छन् ए यिनीहरू मात्रै गएछन्, तिनजना मात्रै, हामी चाहिँ थिएनौँ, हामीलाई किन लगेन, या अरू जाति थिएन, हेर्नुहोस् न सबै खसै खस पऱ्यो, तर म चाहिँ खस भए पनि म विधायक हो, म सबैको निम्ति हो। मैले त 28 दिन अगाडि नै भिडियोमा एउटा अपिल गरिसकेको थिएँ, आउनुहोस्, जोडिनुहोस् मसँग, म सबैलाई लिएर जान चाहन्छु भनेर मैले भनिसकेको थिएँ। कोही नआएपछि त अब हेर्नुहोस्, जदि तोर डाक सुने केउ नआसे तबै एक्ला चलो रे भन्ने रविन्द्रनाथको गीत जस्तो होइन, तर पनि एक्लै गइनँ, तिनजना अनि त्यसले गर्दा यसमा चाहिँ अब मिलेर अगाडि बढौँ। किन बारम्बार जुन चिठीहरू आउँदैछ, म तपाईँलाई भन्दैछु, बारम्बार एउटा बयान आउँछ चाहिँदैन चाहिँदैन, पश्चिम बङ्गालको कुनै अनुमोदन चाहिँदैन भन्ने नि हाम्रैहरूबाट बयान आउँछ। चाहिँदैन भनेदेखि यदि पश्चिम बङ्गालको कुनै प्रकारको अनुमोदन साँच्ची नै चाहिँदैन भनेदेखि त्यस्ता बयान दिनेले जनजातीय कार्य मन्त्रालयमा गएर चाहिँ यो प्रकारको चिठी नलेखिदिनु भनेर आग्रह गर्नुपर्छ। किन जनजाति मन्त्रालयले चाहिँ पश्चिम बङ्गाल सरकारको पर्खिरहेको छु भनेर आएको आएकै छ। यो तेस्रो चिठी हो मलाई आएको, यो लेटेस्ट हो 27 जनवरी 2025 को। हेर्नुहोस्, अनि जतिजनाले नि आरटिआई गर्छ यही जवाब आउँछ। अन्त यहाँ चाहिँ के भयो, अब यो कुरा गर्नु त कहीँ न कहीँ पश्चिम बङ्गाल जनजाति मन्त्री त भेट्नै पर्यो। अब म चाहिँ भोलि जनजाति मन्त्री भेट्नु जाँदा ल बजगाई चाहिँ पार्टी चेन्ज गर्नु आँटी क्या हो भन्ने स्थिति त्यो छ। अरे जनजाति कार्य मन्त्री मेरो पनि मन्त्री हो होइन, मुख्यमन्त्री मेरो मुख्यमन्त्री हो भनेदेखि मेरो जातिको मुद्दामा म सबैलाई लिएर गएर आग्रह त गर्न सक्छु नि त, म एक्लै जानु पो मिलेन त होइन। सबैलाई लिएर जान चाहन्छु म, यसलाई अगाडि बढाउन चाहन्छु म। जब पश्चिम बङ्गालकै चाहिन्छ भनेदेखि त यसलाई इग्नोर गरेर चाहिँ कसरी दिलाउने त? दिने भएदेखि त कहिले भनेको लु हाम्रो आदरणीय प्रधानमन्त्रीले अहिलेसम्म किन भएन त्यसो भए?
अच्छा, तपाईँले यसभन्दा अघि पनि कार्य गरिरहनु भएको हो है, बिचमा तपाईँले रोक्नुभयो कामलाई, अब फेरि तपाईँले यो सुरु गर्नुहुँदैछ है, कतै अब पनि फेरि रोक त लाग्ने होइन?
सुरु गरेँ मैले, यो पत्र आएपछि फेरि सुरु गरेँ। हेर्नुहोस्, रोक्ने प्रयास अहिले पनि हुँदैछ, म आज भन्दिनँ भनिहालेँ, एउटा समय तोकेको छु, त्यो पछाडि म दस्तावेजसँग आउँछु मलाई कसरी रोक्ने प्रयास भयो यो मुद्दामा। हेर्नुहोस्, अहिले पनि हिजो अस्ति हामी के अरे एन्थ्रोपोलोजी सर्वे अफ इन्डिया गएर आएर पनि मलाई रोक्ने प्रयास भएको छ, फेरि तक्निकी रूपमा भएको छ। हेर्नुहोस् है, पहिला 2 वर्ष रोकिएँ, तर 2 वर्ष रोकिँदा के भयो, जाति नै 2 वर्ष पछाडि गयो नि त, मुद्दा नै 2 वर्ष पछाडि गयो नि त।
सत्य
तर जब फेरि यो चिठी मेरोमा आएपछि र यो अर्को त्यो अघि त्यो माइग्रेटेड भनेको चिठी देखेपछि मैले आफैलाई, मेरो भोलि जन्मिने सन्तानले पनि मलाई सराप्छ नि त, तिमी त विधायक थियौ त, त्यति बेला किन तिमीले प्रतिवाद गरेनौ होइन? त्यसले गर्दा यो रोकिनको लागि होइन, सबैलाई न्याय दिलाउनको लागि गरेको, कसैसँग झगडा गर्नको लागि होइन होइन। जसले पनि जनजाति पाए उहाँहरूलाई हाम्रो एउटा शुभकामना शुभेच्छा छ। हामी हुन चाहन्छौँ, हामी हाम्रो लडाइँ लड्छौँ। तर म अहिले पनि भन्दैछु, गोर्खा जाति चाहिँ सिन्का भएर होइन, बिटा भएर बस्नु।